प्रेम आले बैठक स्थलबाट रिसाउँदै फन्किँदै बाहिरिएको बताइएको छ। आले त फन्केर हिँडेछ नि, म एकजना भए नि निस्किन्छु, म त हिँडेँ भनेर फन्केरै हिँडे नि।
होइन, त्यो आलेको त एउटा जनजातिको मान्छे हो, अलिअलि स्वभाव उहाँको, विशेष गरी उहाँको कुरा चाहिँ के हो त भन्दाखेरि।
प्रेम आलेले अरू जेसुकै गर मलाई मतलब भएन, म चाहिँ निस्केँ, एकजना भए नि निस्केँ भनेर असन्तुष्टि राखेर रातो पिरो भएर निस्के त।
होइन, त्यस्तो होइन। उहाँले बैठकमा आफ्नो कुरा राख्नुभयो। अब बैठकमा त आफू आफूले आफ्नो कुरा राख्छ र मेरो चाहिँ अर्को बैठक छ भनेर उहाँ चाहिँ अध्यक्षको अनुमति लिएर जानुभएको होइन।
शैली त्यो थिएन, आइसक्यो के कुरो।
अब शैली त आफ्ना आफ्ना हुन्छन् नि, शैली आफ्ना आफ्ना हुन्छन्, तरिका आफ्ना हुन्छन्, बोल्ने भाषा आफ्नो हुन्छ। तर उहाँले चाहिँ बैठकमा उपस्थित हुनुभयो।
जसपा विभाजन हुनुको कारणको विषयमा तपाईँको विश्लेषण के हो भनेर नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई हामीले प्रश्न राखेका छौँ। जसपा विभाजनको विषयमा तपाईँको टिप्पणी केही त होला, तपाईँहरू डराउनु भयो तर्सिनु भयो भन्ने छ नि।
मेरो केही पनि टिप्पणी हुँदैन।
यो बोल्नु हुँदैन। जसपा विभाजनको असरले नेताहरूलाई कतिको चिन्तित तुल्याएको छ, कतिको तर्साएको छ?
त्यो माधव नेपाल, शेरबहादुर देउवा, माधव नेपाल, उपेन्द्र बसेर भेटघाट गरेर कुरा गरे भन्ने कुन चाहिँ गरेका छन्? कोही फोटो ल्याउन सक्नुहुन्छ तपाईँ?
होइन नि, तर उपेन्द्रलाई देखाएर माधव नेपालले थर्काएको थर्काइ गरे, थर्काएको थर्काइ गरे, देखाइदिउँ भने ड्याङ्ग फुटाइदिए भन्ने छ नि त,
होइन, गलत कुरा,
होइन है?
गलत।
सरकारलाई दिएको समर्थन फिर्ता लिनका लागि अथवा यथावत राख्नका लागि अहिले नै निर्णय गर्ने अथवा बजेट अधिवेशन कुर्ने, बजेट प्रस्तुत हुँदासम्म कुर्ने, त्यो विषयमा पनि केही चर्चा परिचर्चा भएको बुझिएको छ। नमस्कार दर्शकबिन, राजनैतिक हलचल तीव्र छ। सत्ता समीकरण परिवर्तनको चर्चा भइरहँदा, वैकल्पिक गठबन्धनको चर्चा चलिरहँदा जसपा विभाजित बनेको छ। राजनैतिक एउटा महत्त्वपूर्ण राजनैतिक दल विभाजित हुँदा त्यसको असर अन्य राजनैतिक दलहरूमा पनि परेको छ र साना दलहरूलाई त्यसको विभाजनले झन धेरै चिन्तित तुल्याएको छ। साना दलका ठुला नेताहरूलाई, नेतृत्वलाई, मूल नेतृत्वलाई त्यसले झस्काएको छ, छातीमा ढ्याङ्ग्रो बजेको छ जोड जोडले। कतै जसपाको असर हामीमा पनि त देखिँदैन। जसपाको विभाजनको चर्चा परिचर्चा आकलन केही पनि थिएन, कसैले छनक पनि पाएन विभाजन नहुँदासम्म। तर एकाएक अप्रत्याशित रूपमा विभाजन भयो, फुट्यो। यद्यपि पुराना पहिलेदेखिका असन्तुष्टिहरू रहेको बुझिएको छ। विभाजन भइसकेपछि अध्यक्ष उपेन्द्र यादवसँग नेताहरूका विगतदेखिका असन्तोषहरू छताछुल्ल भएका छन्। यसलाई लिएर कतिपयले आन्तरिक कारणले विभाजन भएको पनि बताइरहेका छन् भने कतिपयले नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै गठबन्धनमै रहेको, सत्ता गठबन्धनमै रहेको पार्टीलाई विभाजित गरेर सम्भावित नयाँ समीकरणलाई रोक्ने काम गरेको र विशेष गरेर माधव कुमार नेपाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई प्रधानमन्त्री बन्नबाट रोकेको कोणबाट विश्लेषणहरू भइरहेका छन्। त्यो किसिमका सूचनाहरू पनि सम्प्रेषित भइरहेका छन्। यही सन्दर्भमा नेकपा एकीकृत समाजवादीको संसदीय दलको बैठक सङ्घीय संसद भवन नयाँ बानेश्वरमा बसेको छ। यो बैठकमा जसपा विभाजनको विभिन्न पार्टीका आन्तरिक विषयमा चर्चा परिचर्चाहरू भए, बजेटमा कस्ता सुझावहरू दिने, बजेटको विषयमा आफ्ना धारणाहरू कसरी राख्ने त्यो विषयमा पनि कुराहरू भए, सरकारलाई दिएको समर्थन यथावत राख्ने अथवा बजेट अधिवेशनसम्मलाई पर्खिने, के गर्ने, सरकारलाई दिएको समर्थन फिर्ता लिनका लागि अथवा यथावत राख्नका लागि अहिले नै निर्णय गर्ने अथवा बजेट अधिवेशन कुर्ने, बजेट प्रस्तुत हुँदासम्म कुर्ने, त्यो विषयमा पनि केही चर्चा परिचर्चा भएको बुझिएको छ। जसपा विभाजनको असरले नेताहरूलाई कतिको चिन्तित तुल्याएको छ, कतिको तर्साएको छ, कतिको छटपटी छ, कतै त्यही असर यहाँ पनि देखिने त होइन भन्ने कुराले कतिको चिन्तित तुल्याएको छ, त्यो विषयमा हामीले नेताहरूका प्रतिक्रिया लिएका छौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई हामीले सोधेका थियौँ कि जसपा विभाजन के कारणले भयो भन्ने विषयमा तपाईँको विश्लेषण के हो, जसपा विभाजन हुनुको कारणको विषयमा तपाईँको विश्लेषण के हो भनेर नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई हामीले प्रश्न राखेका छौँ र यो विषयले तपाईँको मुटुमा, तपाईँको मनमा ढ्याङ्ग्रो बज्यो कि बजेन, बज्यो भने कति जोडले बज्यो भनेर पनि सोधेका छौँ। माधव कुमार नेपालले संक्षिप्त प्रतिक्रिया दिएका छन् कि यसमा मेरो कुनै पनि टिप्पणी छैन, ढ्याङ्ग्रो बजेको छैन, धेरै बोल्दा बात बिग्रिन्छ, कुरा बिग्रिन्छ, त्यही भएर धेरै बोल्नु हुँदैन, धेरै बोल्दा कुरा बिग्रिन्छ, त्यस कारण पनि धेरै बोल्नु हुँदैन। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको यो अभिव्यक्तिले पनि धेरै कुरा बोलेको छ। जसपा विभाजनको विषयमा तपाईँको टिप्पणी?
मेरो केही पनि टिप्पणी हुँदैन।
केही त होला, तपाईँहरू डराउनु भयो, तर्सिनु भयो भन्ने छ नि। ए बोल्नु हुँदैन। त्यस्तै नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीको धारणा पनि हामीले बुझेका छौँ। मेटमणि चौधरीले विशेष गरेर जसपा विभाजन आन्तरिक कारणले त भयो नै, तर यसमा बाह्य कारण भनेको नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको यसमा विशेष हात छ भनेर बताएका छन्। जसपा विभाजनको बाछिटा नेकपा एकीकृत समाजवादीमा पर्छ कि पर्दैन भन्दा उनले भनेका छन् यसको एक थोपा पनि हामीसम्म आइपुग्ने छैन, हामी यसमा विश्वस्त छौँ भनेर मेटमणि चौधरीले प्रतिक्रिया दिएका छन्।
हाम्रोमा कहीँ बाछिटाको कुनै एउटा थोपा पनि आउँदैन। तर पनि के छ भने समाजवादी पार्टीका कार्यकर्ताहरू, समर्थक, शुभचिन्तकहरूलाई डिमोरलाइज गर्न सकिन्छ कि भनेर बालकोट छ नि एउटा ठाउँ, त्यो बालकोटमै बसेर प्री प्लानको साथ फैलाइएको अफवाह मात्रै थियो। यसमा हामीलाई कहीँ केही सामान्य चिसिक्क चिसो पनि आउँदैन। ल, जसपाको विभाजनलाई नेपालको लोकतान्त्रिक व्यवस्थालाई यसले कमजोर बनाउँछ। दलहरू कमजोर हुने भनेको व्यवस्था नै कमजोर हुने हो र यही विषयलाई लिएर ठुला भनिएका दलहरू नै विभाजनको लागि लाग्ने, भूमिका खेल्ने, निर्वाह गर्ने, आफ्नो कोठामा बोलाएर निर्देशन गर्ने कुरा गैर राजनीतिक, गैर असंसदीय कुराको रूपमा हामीले लिएका छौँ। नै अब त यसमा तपाईँहरू सबैलाई थाहा छ, मेरै मुखबाट किन बोल्न लाउनुहुन्छ होइन। तर केही केही राजनीतिक दलहरू यो खालका कामहरू गरिराख्नु भएको छ। डिभाइड गर्ने, रुल गर्ने होइन, डिभाइड गर्ने, आफू अलि अग्लो देखिने जुन चेतना छ यसले नेपालको लोकतन्त्रलाई कमजोर बनाउँछ।
दर्शकवृन्द, पूर्व मन्त्री नेकपा एकीकृत समाजवादीका नेता सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद शेरबहादुर कुँवरले पनि यो विषयमा आफ्नो धारणा राखेका छन्। शेरबहादुर कुँवरले अहिले पार्टीको विषयमा, पार्टी विभाजनको विषयमा जुन किसिमका हल्लाहरू भएका छन् त्यो केवल भ्रम र मिथ्या भएको प्रतिक्रिया दिएका छन्। उनले यसमा टाढा टाढासम्म पनि कुनै सत्यता नरहेको स्पष्ट पारेका छन्।
जनता समाजवादी पार्टी विभाजन भयो र त्यो विभाजनको मुद्दा निर्वाचन आयोगसम्म पुगेको छ र त्यसै गरी हाम्रो पार्टीको बारेमा पनि अनेक खालका हल्लाहरू चलाइए। 6 जना सांसद यहाँ गए, 7 जना सांसद यहाँ गए, योसँग भेटे भन्ने ढङ्गले कपोकल्पित समाचारहरू पनि आएका हामीले सुन्यौँ र त्यसबारेमा हाम्रो पार्टी प्रष्ट छ र हाम्रो संसदीय दलका सदस्यहरू, हाम्रो पार्टीका सांसदहरू कहीँ कतै पनि जानुभएको छैन, कहीँ कसैसँग साँठगाँठ पनि गर्नुभएको छैन। हामी एक ढिक्का एकताबद्ध भएर नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई बलियो बनाउन चाहन्छु र यो पार्टीको भूमिकालाई अझै चाहे संसदमा होस् चाहे बाहिर होस्, हामी सशक्त जनताका आवाजहरूलाई बुलन्द गर्ने कुरामा एक ढिक्का छौँ भन्ने कुरा आजको बैठकले पनि एउटा सन्देश दिएको छ।
नेकपा एकीकृत समाजवादीको संसदीय दलको बैठक बस्दै गर्दा हामीले छुटाउनै नहुने एउटा तथ्य के छ भने प्रारम्भमै बैठक सुरु भएको केही समयमै बाहिरिएका पूर्व मन्त्री एकीकृत समाजवादीका नेता सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद प्रेम आले बैठक स्थलबाट रिसाउँदै फन्किँदै बाहिरिएको बताइएको छ र एकीकृत समाजवादीका नेताहरूले नै त्यो बताएका छन्। र माधव कुमार नेपाललाई यो विषयमा एकजना भए पनि म निस्किन्छु, अरू जेसुकै गरून् मलाई मतलब भएन, मलाई केही पनि चासो भएन, तर म एकजना भए पनि बाहिर निस्किन्छु भनेर उनी रिसाउँदै माधव कुमार नेपाललाई थर्काउँदै बाहिरिएका थिए। र यो विषयमा नेताहरूको प्रतिक्रिया पनि हामीले लिएका छौँ। जसपा विभाजन भइसकेपछि विभिन्न कोणबाट यसको विश्लेषणहरू भइराखेको छ, चर्चा परिचर्चा भइराखेको छ र यही बीचमा एकीकृत समाजवादीमा अब जसपाको जुन प्रभाव हो त्यसको असर एकीकृत समाजवादीमा देखिन्छ भनेर पनि विश्लेषणहरू भए, चर्चा परिचर्चाहरू भए। यही सन्दर्भमा नेकपा एकीकृत समाजवादीको संसदीय दलको बैठक बसेको छ। बैठकले विभिन्न निर्णयहरू गरेको छ र बैठकले जसपा विभाजनको अलिकति अनौपचारिक औपचारिक के हो त्यो हामी बुझ्नेछौँ, एउटा समीक्षा पनि गरेको छ र आफू आफ्नो दलप्रतिका जुन भ्रमहरू हुन् ती केवल चर्चा मात्र हुन्, भ्रम मात्र हो, जो चर्चा थियो, जो विश्लेषण थियो त्यसमा यथार्थ छैन भनेर पनि बताएको छ। थप के के कुराहरू भयो? प्रभावशाली नेता एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डे हामीसँग हुनुहुन्छ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
धन्यवाद।
जसपा ठ्याक्क अब त्यो के हो आधिकारिक निर्णयहरू त्यहाँबाट पनि आइहाल्छ, तपाईँले पनि अलिकति संक्षेपमा भन्नुभयो भयो। जसपा विभाजनपछि तपाईँहरूको मनमा ढ्याङ्ग्रो कति जोडले बजेको छ?
केही पनि बजेको छैन। त्यसको विभाजनले हाम्रो पार्टीभित्र एउटा छिटा बाछिटा कहीँ केही छोइएको छैन। त्यो केही त्यस्तो खालको कुरा हाम्रो पार्टीसँग जोडिँदै जोडिँदैन। प्रष्ट कुरा तपाईँहरूको माझमा। आज हामी चाहिँ यो जसपाको विभाजनको कारणले गर्दा हामीले बैठक बोलाएन।
होइन, त्यो भनिएन।
हाम्रो बैठक हामी 28 गते संसदको अधिवेशन हुँदैछ। त्यो अधिवेशनको सवालमा हामीले चाहिँ केही महत्त्वपूर्ण कुराहरू गर्नुपर्छ र सबै सांसदहरू एउटा प्रभावकारी ढङ्गले संसदमा उत्रनु पनि पर्छ, जनताका समस्याहरू पनि उठाउनुपर्छ भन्ने सिलसिलामा अलि व्यवस्थित योजनाबद्ध ढङ्गले छलफल गरौँ भनेर हामी बसेका थियौँ।
विभाजनलाई कसरी हेर्ने त्यो बुझिसक्यो मैले, लिइसकेँ।
हामीले तिनवटा कुराहरू गऱ्यौँ। एक नम्बर, यो जे भ्रम फैलिरहेको छ यो भ्रम चाहिँ यो कुनै पनि कुरा हाम्रो पार्टीसँग जोडिँदैन, यस्तो सम्भव छैन र हाम्रो पार्टी विभाजन सम्बन्धी एकजना कोही सदस्यले छलफल गरे पनि छैन, यति कुरा बुझ्नुहोस्। अब मिडिया पनि, तपाईँ पनि एउटा मिडियाकर्मी हुनुहुन्छ, मिडिया पनि कति हावादारी भए भन्दाखेरि कुनै कानुन लाग्ने भयो भने धेरै साथीहरू, धेरै पत्रकारहरू जेल जान्छन्। वास्तवमा भने झुटो झुटो गर्ने यो
होइन नि, ठिक छ, पाइयो नि। हामी पनि त प्रश्नभन्दा बाहिर छैनौँ। तथ्य सत्य तथ्य लेखेनौँ, जथाभावी हावादारी गऱ्यौँ भने हामी पनि थुनिनुपर्छ, त्यसमा त शङ्कै छैन नि।
हो, त्यस्तो त्यो गलत प्रचार हो। केही मान्छेहरूले अथवा हाम्रो पार्टीप्रति अहित चिताउनेहरूले यो भ्रम सिर्जना गर्न कोसिस पनि गरेका होलान्। वास्तवमा समाजवादी पार्टी कमजोर बनोस्, टुक्रियोस्, यो सिद्धियोस्, नासियोस् भन्न चाहनेहरूले यो कुप्रचार गरेका पनि होलान्, मलाई त्यस्तो लाग्छ। यसमा कुनै सत्यता छैन, कहीँ भ्रमै लिनु पर्दैन। किनकि म तपाईँलाई बताउँ कसले गर्ने, म माधव नेपाललाई भर्खरै प्रधानमन्त्री बनाउनुपर्छ भनेर हिँड्ने मान्छे म तपाईँलाई क्लियरै कुरा, आम नेपाली जनताको बिचमा मैले क्लियरै कुरा, प्रधानमन्त्री बनाउने म दलको उपाध्यक्ष, माधव नेपाललाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर हिँड्ने मान्छेहरू नै कृष्ण कुमार श्रेष्ठ, प्रेम आले, अमर थापा, प्रकाश ज्वाला, मेटमणि चौधरी, होइन, यी भएभर सबै सांसद त माधव नेपाललाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर हिँड्नेछन् भने अहिले यो पार्टी टुक्र्याएर कसलाई सेवा गर्नेहरू?
अनि तपाईँले लुकाउनु भएकै छैन नि यो त।
त्यसो हुनाले त्यो गलत कुरा हो, त्यसतिर त्यो भ्रममा नलाग्दा हुन्छ।
तर आले त फन्केर हिँडेछ नि, म एकजना भए नि निस्किन्छु, म त हिँडेँ भनेर फन्केरै हिँडेँ नि।
होइन, त्यो आलेको त एउटा जनजातिको मान्छे हो, अलिअलि स्वभाव उहाँको, विशेष गरी उहाँको कुरा चाहिँ के हो त भन्दाखेरि यो चालु आर्थिक वर्षमा पनि डाक्टर प्रकाश शरण महतले बजेट ल्याउने बेलामा यो बजेट हामीले भनेको सिफारिस गरेको योजनाहरू पर्दैन भने त भोट नहाल्ने हो नि भनेर उनले एकदम अडान लिएका थिए। त्यो दिन पनि अघिल्लो अधिवेशनमा भोट हाल्ने दिन, बजेट पास गर्ने दिन हामीले नै भन्यौँ, मन्त्रीले प्रधानमन्त्रीले बजेटमा केही सच्याउँछु भनेर भनेका छन् भने करका प्रस्तावमा पो सच्याउनु मिल्दैन, विकास निर्माणको कुरामा त सच्याउने, थप्ने, काट्ने, छाट्ने त्यो सबै मिल्छ।
अघिल्लो अधिवेशन भोट।
त्यो भनेका कारणले गर्दा हामीले भोट हाल्न लगायौँ, होइन।
म प्रधानमन्त्रीले मलाई यो बजेट सम्बन्धी वर्कआउट गर्ने मान्छे तपाईँ है भनेर पनि भने। अब त्यही हो, त्यही विषयमा, अर्को कुनै विषय होइन।
भनेको त्यही विषयमा फन्केका हुन्, अहिले अर्को विषय होइन। अनि समीक्षा कसरी गर्नुभयो? जसपा कुनै छनक थिएन, कुनै भनक थिएन, कसैले भ्यौ पनि पाएको थिएन, एकाएक ड्याङ्गै फुट्यो।
तर त्यो बेउ थियो, त्यो त्यसै हुन्छ, त्यसको विधान बन्या होइन, त्यो होइन, त्यो उहाँले थाहा पाउनु भएन होला, त्यो थाहा पाउनेहरूले थाहा पाए।
तपाईँकै अध्यक्षले मैले हिजो मात्र सूचना पाएँ भन्नुभएछ।
त्यो लामै समयदेखि उनीहरू त्यो वर्कआउट गरिरहेथे, त्यसका चाहिँ नि विधानहरूको बारेमा पनि वर्कआउट गरिरहेथे, उनीहरूको छासका छुसका कुराहरू पनि गरिरहेथे।
अभ्यासमा
उपेन्द्र यादवको ज्यादा दादागिरीको कुराबाट पनि असन्तुष्ट थिए। अशोक राईलाई मन्त्रीबाट हटाएर आफू उप प्रधानमन्त्री मन्त्री हुन पुगेका थिए। के को लागि गठबन्धन भत्का भन्दा त्यही आफू मन्त्री हुनको लागि भत्काएको, यस्ता कुराहरू पनि भइरहेको थियो। त्यो उनै साथीहरूबाट असन्तुष्ट थियो। त्यो असन्तुष्ट भएका जमातहरूले गरेका काम हो। त्यो कानुनी प्रक्रिया पुगेन। कानुनमा अहिले संसद विघटन के अरे यो दल विभाजन गर्ने सम्बन्धी व्यवस्था छैन अहिले, र त्यो पहिला भएको पहिलो भएको व्यवस्था पनि फ्रिज भएर बसेको छ।
नियमावली टेकेको रे नि त, हो
त्यस कारणले गर्दा त्यो निर्वाचन आयोगले पनि त्यसलाई खारेज गरिदिइसक्यो।
नियमावली टेकेको भन्ने कुरो छ नि।
त्यो पनि राम्रोसँग अध्ययन गरेर दल दर्ता गर्नेहरूले त धेरै कुराहरू विचार गरेर त्यहाँ गएर निर्वाचन आयोगमा हेरेर छलफल गरेर के गर्दा ठिक हुन्छ भन्ने खालको कुराहरू गरेर गर्नु पर्थ्यो। अलिअलि केटाकेटीपन अलिअलि कम।
यो फुटाइएको हो कि फुटेको हो दल चाहिँ? तपाईँको विश्लेषण के हो? तपाईँ प्रश्न बोल्ने मान्छे।
धेरै मान्छेले भनिरहेछन् फुटाइएको र यो फुटाउने मामलामा देशको प्रधानमन्त्री र भूतपूर्व प्रधानमन्त्रीकै हात छ भनेर भन्छन्। अब मैले चाहिँ त्यहाँभन्दा बढ्ता केही भन्न सकिनँ। मैले ठ्याक्कै देखा पनि छैन, मैले उहाँहरूले गरिरहेको भूमिका मैले अहिले त्यति धेरै देखाएको छैन, त्यस कारणले म अहिले भनिहाल्न सक्दिनँ।
यसमा तपाईँहरूलाई यसले लाभ हानि के हुन्छ?
कुराकानी चाहिँ त्यस्तै छ।
अहिलेको गठबन्धन अथवा नयाँ गठबन्धनको तयारी भन्ने कुरा थियो, तपाईँले नै भन्नुभयो म नै हो माधव कुमार नेपाललाई तत्कालै प्रधानमन्त्री बनाउनुपर्छ भन्ने व्यक्ति भनेर भन्नुभयो।
यो
त्यो किसिमको वैकल्पिक गठबन्धनको तयारी का चर्चाहरू अनि माधव नेपालको पिछलग्गु भएर उपेन्द्र यादव हिँडेको कारणले यो फुटाइएको हो भन्ने कुराहरू, यो व्यापक चर्चाहरू छ।
मलाई के लाग्छ भने अब त्यो अध्याय पनि निर्वाचन आयोगबाट खारेज गरिसकेपछि सिद्धियो त्यो। अब दलको नेता उपेन्द्रजीले भनेपछि अब उपेन्द्रजीले गरेको निर्णय नै सबै कुरा लागू हुन्छ। अब त्यसको अध्याय, त्यो अध्याय लाभ हानि त यसरी पार्टीहरू फुट्नु राम्रो होइन, कुनै पनि पार्टी फुट्नु राम्रो होइन।
मैले लाभ हानिको कुरो गरेँ क्या, लाभ हानि कता यदि फुटाइएको हो भने यसको फाइदा कसलाई भयो?
त्यसको फाइदा त हिसाब गर्नेले गर्लान्, अहिले भएकोलाई सजिलो होला कि भनेर गरे पनि हुनसक्छ। किनभने उनीहरूको प्रचारमा चाहिँ के रहेछ त भन्दा शेरबहादुरजी सहितको यो सबै हुँदा 141 पुग्यो, यसलाई फुटाइदिन पायो भने त्यहाँ 4 घटिगयो होइन, त्यहाँबाट चाहिँ नि त्यो
त्यो त तपाईँले भनेकै जस्तो पत्रकारको हिसाब होला, फेरि पत्रकारको हिसाब होला क्या त्यो।
137तिर आयो, 137तिर आयो, यस्ता खालका पनि कुराहरू छन्।
फेरि
त्यसो हुनाले मलाई के लाग्छ भने यो अहिले भएको सत्तासीनहरूले आफूलाई फाइदा बनाउन गरेको प्रयत्न हो भनेर आरोप लगाएका छन्। खोजौँ न तपाईँहरू मिडियाका मान्छेले।
यो एउटा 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 बार्गेनिङ गर्ने शक्ति बढ्यो होइन। अब यदि यो तपाईँले भने जस्तो यदि वैधानिकता पायो, निर्वाचन आयोगको विधानले छेकेन अथवा यतापट्टि दल सम्बन्धी कानुनले कुनै नियमावलीले नै पनि ल सपोर्ट गर्यो भने बार्गेनिङ गर्ने एउटा पावर थपियो।
त्योभन्दा उपेन्द्र यादवलाई चाहिँ आफ्नो पार्टीभित्रका असन्तुष्ट साथीहरूलाई अब कसरी मिलाएर लिएर जानुपर्छ, मैले हिजो गरे व्यवहारमा परिवर्तन ल्याउनुपर्छ भन्ने चाहिँ शिक्षा पनि भयो। हस्, ल धन्यवाद।
धन्यवाद तपाईँलाई। हस्, धन्यवाद। दर्शकबिन, जसपा फुटेको छ, यद्यपि यसको कानुनी पाटो बाँकी नै छ। निर्वाचन आयोगमा विभाजन सम्बन्धी निवेदन दर्ता भएको छ, त्यस सम्बन्धी सम्पूर्ण विवरण यहाँहरूलाई हामीले देखाइ नै सक्यौँ। जसपाका नेताहरूका प्रतिक्रिया यहाँहरूले सेरोफेरो अनलाइनमा हेरि नै सक्नुभयो। यसको असर अन्य दलहरूमा, विशेष गरेर साना दलहरूमा कति पर्यो र त्यसमा पनि विशेष गरेर समाजवादी मोर्चा बनाउँदै हिँडेका दलहरूलाई कति पर्यो र त्यसमा पनि एमालेबाटै विभाजन भएर बनेको नेकपा एकीकृत समाजवादीमा कति पर्यो, यसले मनमा एकीकृत समाजवादीका नेता कार्यकर्ताहरूको मनमा ढ्याङ्ग्रो बजेको छ कि छैन, त्यो विषयमा हामी कुरा गर्दैछौँ। पूर्व मन्त्री, नेकपा एकीकृत समाजवादीका प्रभावशाली नेता, सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद प्रकाश ज्वाला हामीसँग हुनुहुन्छ। नमस्कार, स्वागत गरेँ यहाँलाई। मान्यज्यू, ढ्याङ्ग्रो कतिको बजेको छ यहाँहरूको मनमा? फुटाइयो त, ड्याङ्ग फुट्यो एउटा पार्टी, कुनै छनक कसैले भ्याउ नपाउँदै?
छनक त पाउनेले पायो होला, नपाउने नपायो होला, त्यो ठुलो कुरा भएन।
तपाईँले पाउनु भएन।
अब जसपा विभाजित हुने कुरा दुःखको कुरा हो, किनभने बहुदलीय लोकतन्त्रमा दलहरू कमजोर हुनु भनेको राम्रो लक्षण होइन। दलहरू विभाजित हुने, टुटफुट हुने, कमजोर हुने, समीकरणहरू बन्ने, भत्किने, यो जुन प्रवृत्ति हामीले बेहोरिरहेका छौँ वास्तवमा चाहिँ यो त्यति राम्रो चाहिँ लक्षण होइन। यसले चाहिँ एउटा राजनीतिक स्थिरता दिने कुरामा, जनतालाई सुशासन दिने कुरामा, विकास र समृद्धिलाई चाहिँ स्मुथली अगाडि बढाउने कुरामा असजिलो नै हुन्छ। त्यस कारण यो त्यति राम्रो सकारात्मक सन्देश गएको छैन समग्र राजनीतिक रूपमा कुरा गर्दा। तर अब जसपाभित्रको जुन चाहिँ आन्तरिक मामला हो, त्यो मामलाका बारेमा हामीले चासो गर्नुपर्ने विषय होइन।
यो आन्तरिक मामला हो कि बाह्य असर हो?
र अब त्यो अब होइन, मैले भनेको हाम्रो विषय होइन, यो चाहिँ जसपाको आफ्नो विषय हो।
तपाईँको विश्लेषण के हो? होइन, तर असर त हुन्छ, राजनीतिमा असर हुन्छ।
र अब त्यो त्यही त मैले भनिसकेँ नि, समग्रमा जुन असर परिरहेको छ, जुन ढङ्गले चाहिँ समीकरणहरू बन्ने, भत्किने अस्थिरता छ, यसले जनतालाई पनि एक खालको चाहिँ दिगदारी दिएको छ। त्यस्तै गरी दलहरू चाहिँ बलिया हुनु पऱ्यो नि त। दलीय व्यवस्थामा दलहरू बलियो हुनुपर्छ, टुटफुट हुन हुँदैन। त्यही समग्र राजनीतिक रूपमा यो राम्रो सन्देश दिने घटना होइन। तर अब मामला त फेरि जसपाको हो। जसपाको मामलामा चाहिँ हामीले बोल्ने कुरा पनि भएन, अनि जसपा विभाजनले हामीलाई ढ्याङ्ग्रो ठोक्ने वा हामीले फेरि चाहिँ प्रभावित हुने कुरा पनि भएन।
होइन, त्यहाँको असर यहाँ पर्छ कि अब पालो एकीकृत समाजवादीको हो भन्ने छ नि त, त्यसले पर्छ।
त्यो त अनर्गल कुरा हो, यो त अपवाह मात्रै हो, त्यो भ्रम मात्रै हो। आजको हाम्रो संसदीय दलको बैठकले यो कुरालाई खारेज गरिसकेको छ, खण्डित गरिसकेको छ।
तर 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 तर
त्यसको असर प्रभाव हाम्रो दलमा पर्ने कुरै हुँदैन, पर्दैन। जे चर्चा परिचर्चा हल्लाहरू भएका छन् ती चाहिँ मिथ्या हुन्, गलत हुन्। त्यो भ्रमको पछि कोही पनि लाग्न हुँदैन भनेर हाम्रो तर्फबाट हामीले अपिल गरिसकेका छौँ।
तर आज नै बैठकमा प्रारम्भमै निस्किने माननीय सांसद तपाईँहरूका नेता प्रेम आलेले अरू जेसुकै गर मलाई मतलब भएन, म चाहिँ निस्केँ, एकजना भयो भने निस्केँ भनेर असन्तुष्टि राखेर रातो पिरो भएरै निस्के त।
होइन, त्यस्तो होइन। उहाँले बैठकमा आफ्नो कुरा राख्नुभयो। अब बैठकमा त आफू आफूले आफ्नो कुरा राख्छ र मेरो चाहिँ अर्को बैठक छ भनेर उहाँ चाहिँ अध्यक्षको अनुमति लिएर जानुभएको होइन।
शैली त्यो थिएन, आइसक्यो के कुरो,
अब शैली त आफ्ना आफ्ना हुन्छन् नि, शैली आफ्ना आफ्ना हुन्छन्, तरिका आफ्ना हुन्छन्, बोल्ने भाषा आफ्नो हुन्छ। तर उहाँले चाहिँ बैठकमा उपस्थित हुनुभयो, बैठकमा आफ्नो कुरा राख्नुभयो र अर्को बैठक भएकोले चाहिँ म यो बैठकबाट अर्को बैठक भेटाउन जान्छु भनेर अनुमति लिएर जानुभयो। म यति मात्रै बुझ्छु,
त्यसले अरू केही सङ्केत गर्दैन,
त्यस्तो कुनै सङ्केत गर्दैन।
के पनि गर्दैन।
उहाँ चाहिँ अब बैठकमा उपस्थित हुनुभयो, अर्को बैठकका निम्ति अलि छिटो जानुभयो, त्यो त अरू साथीहरू पनि जानुभयो नि।
अरू त जानुभयो, तर उहाँको चर्चा किन गरियो भने उहाँ अर्कै शैलीमा निस्किनु भयो भन्ने कुरो भयो क्या।
होइन, त्यस्तो मैले भनिसकेँ नि, शैली त आफ्ना आफ्ना हुन्छन्।
भित्र एक किसिमले आफ्नो हो।
उहाँ चाहिँ अर्को बैठकको कारणले निस्किएको भनेर अनुमति लिएर जानुभएको।
अनि चर्चा भयो नि, तपाईँका पनि सांसदहरू दुई भागमा विभाजित भइसकेका छन्, एकीकृत समाजवादीको पनि अन्तिम अन्तिम तयारी छ, यहाँ पनि अब त्यही जसपाकै ठ्याक्क असर यहाँ देखिन्छ भनेर चर्चा परिचर्चा त सुन्नुभयो।
यसको त जवाब दिइसकेँ त मैले। त्यो हल्ला हो, भ्रम हो, अफवाह हो, त्यसमा कुनै सत्यता छैन र त्यो भ्रम गलत हो भनेर त्यसलाई चाहिँ हामीले प्रष्ट पारिसकेका छौँ। आजको बैठकबाट विज्ञप्ति निकालेर वास्तवमा चाहिँ जुन खालका हल्ला, चर्चा, भ्रमहरू फैलाइएको छ ती गलत हुन्। हाम्रो संसदीय दल एकताबद्ध छ भन्ने कुराको प्रतिबद्धता बैठकले व्यक्त गरेको छ।
हावा नचली पात हल्लिन्न भन्छन्, फेरि आगो नबली चाहिँ नि धुवाँ आउँदैन भन्छन्, यो काहीँ न काहीँ केही न केही कतै केही पनि छैन।
होइन, होइन, त्यही त एउटा कुरा के हो भने, एउटा कुरा के हो भने अब प्रचार गर्नेले, हल्ला फैलाउनेले, चर्चा गर्नेले गर्न सक्ने भयो कि, तर हाम्रो दलभित्र त्यो समस्या छैन। दलमा हामी आज बस्यौँ, छलफल गऱ्यौँ, जस्तो गठबन्धनकै सन्दर्भमा चाहिँ मान्छेका आफ्ना आफ्ना धारणा हुन सक्छन्, गठबन्धनले हामीलाई अलिकति पेलिरहेको अनुभूति हुनसक्छ, कतिपय कुरामा चाहिँ कतिपयलाई लाग्न सक्छ त होइन, कहिलेकाहीँ लाग्न सक्छ।
भएको छ, हुनसक्छ भन्दा नि छ कि छैन? होइन, तपाईँलाई लागेको छ छैन, अध्यक्षज्यूलाई लागेको छ छैन?
अब कतिपय सन्दर्भमा चाहिँ हामीले जुन ढङ्गले प्रस्ताव गरेका छौँ ती प्रस्ताव चाहिँ लागू नभएका हुन सक्छन्, त्यो नै फरक ढङ्गले जाने भन्ने कुरा त होइन। त्यसकारण चाहिँ हामीले हाम्रो दल, हाम्रो पार्टीले गरेको निर्णयप्रति प्रतिबद्ध छ। हामीले जुन निर्णय गरेका छौँ त्यसमा, त्यो स्ट्यान्डमा अहिले पनि हामी प्रष्ट छौँ र गठबन्धनमा राख्नुपर्ने कुराहरू हाम्रो तर्फबाट कडाइका साथ राख्छौँ। जस्तो चाहिँ नीति कार्यक्रमका बारेमा, बजेटका बारेमा हामीले प्रधानमन्त्रीलाई नै भेटेर चाहिँ हामी सुझाव दिन्छौँ भनेर निष्कर्ष निकालेका छौँ। त्यस्तै गरी चाहिँ हामी हाम्रा जनताका सरोकारका विषयहरू पार्लियामेन्टमा दोहोरो ढङ्गले हामी प्रस्तुत गर्छौँ भनेका छौँ। यी सबै कुरा छन्। तर हाम्रो दलका बारेमा जुन खालको प्रचार गरियो, हल्ला गरियो, त्यो चाहिँ गलत हो, त्यो चाहिँ सत्य होइन। त्यो भ्रमलाई हामीले चाहिँ चिरिसकेका छौँ र हामी चाहिँ दल एकताबद्ध छ भन्ने कुराको प्रष्टता, प्रतिबद्धता आजको दलको बैठकबाट हामीले व्यक्त गरिसकेका छौँ।
के कारणले तपाईँले भनिसक्नुभयो अर्को दलको विषयमा म प्रवेश गर्दिनँ भनेर तपाईँले भन्नुभयो, तर पनि के कारणले फुट्यो होला जसपा अथवा फुटाइयो होला? तपाईँलाई के लाग्छ, कसैलाई रोक्नका लागि अथवा कसैलाई चाहिँ ठाउँ दिनका लागि के चाहिँ हुनसक्छ?
त्यो कारण त तपाईँहरूले खोज्नु पऱ्यो नि त।
राजनीति गर्नेहरू पनि विश्लेषक हुन्, विश्लेषण गरिरहेका हुन्छन्, आफ्नो हिसाब किताब गरिरहेका हुन्छन्।
अब म राजनीतिक विश्लेषक होइन, म त राजनीतिक कर्मी हो नि।
राजनीतिक कर्मीको पनि त आफ्नो विश्लेषण हुन्छ, आफ्नो बुझाइ हुन्छ।
त्यसकारण चाहिँ अब एउटा कुरा के हो भने अब कुनै न कुनै कारण नभएर विभाजनको हदसम्म त जाँदैन। अब त्यो कारण विभिन्न हुन सक्छन्। अब मूल कुरा त अब एउटा चाहिँ हाम्रो चाहिँ मार्क्सवादी दर्शनले पनि भन्छ, कुनै पनि घटनाका निम्ति विभिन्न कारणहरू हुन्छन्, तर तात्कालिक कारण चाहिँ निर्णायक कारण हुन्छ, होइन? अब यसमा पनि मुख्य कारण भनेको उहाँहरूको आन्तरिक मामिला नै हो। अब उहाँहरूको विभाजनबाट कसैलाई, कुनै दललाई, कुनै गठबन्धनलाई फाइदा हुने, कुनैलाई बेफाइदा हुने, यो तमाम कुरा हुनसक्छ, ती इन्ट्रेस्टहरू पनि हुन सक्छन्।
त्यो त आएको छ
तर पनि यो विभाजन त मुख्य रूपमा उहाँहरूको भित्री कारण, आन्तरिक कारण, पार्टीभित्रको कारणले नै हो। पार्टीभित्र चाहिँ समस्या हुँदैन थियो भने अरू कसैले प्रभावित गर्न खोजेर यो रिजल्ट आउँदैन थियो। त्यसकारण चाहिँ यसले कसैलाई पाइक पर्न सक्छ, कसैलाई अपायक पर्न सक्छ, कसैलाई फाइदा हुन सक्छ, पोलिटिकल्ली कसैले यसको बेनिफिट लिन सक्छ, होइन? तर पनि यसको मुख्य कारण भनेको अथवा निर्णायक कारण भनेको उहाँहरूको आन्तरिक मामला नै।
आन्तरिक आन्तरिक कुरा हो। तपाईँहरूलाई फाइदा हुन्छ कि नोक्सान हुन्छ? किनभने तपाईँकै अध्यक्षलाई प्रधानमन्त्री बनाउने भन्ने एउटा चर्चा परिचर्चा थियो र उहाँलाई रोक्नकै लागि यो विभाजन हो भन्ने विश्लेषण पनि भइरहेको छ।
त्यस्तो पनि होइन, त्यो त्यस रूपमा म लिँदिनँ। तर मैले चाहिँ अघि नै के भने त भन्दाखेरि दल विभाजित हुनु यो राम्रो सङ्केत, शुभ सङ्केत होइन।
होइन, तपाईँका अध्यक्षलाई रोक्नका लागि भन्ने कुरो।
अर्को कुरा त्यही त के होइन, त्यो रोक्नका लागि त्यस्तो त अब कुनै एउटा निश्चित घटनासँग यो नजोडौँ न, यो प्रवृत्तिगत रूपमा यो गलत हो। अब जसपा विभाजन हुने नहुने कुराले हाम्रा अध्यक्षलाई रोक्ने कि अरू कसैलाई रोक्ने कि भन्ने कुरा त जोडिँदै जोडिँदैन। एउटा समाजवादी मोर्चामा रहेको एउटा दल, हाम्रो सहयात्री, अनि यो चाहिँ समीकरणमा गठबन्धनमा रहेको दल विभाजित हुनु हाम्रा निम्ति चाहिँ एउटा दुःखको कुरा पनि हो। यतिसम्म हामीले भन्न सक्छौँ। अरू मामिला उहाँहरूले चाहिँ आन्तरिक रूपमा सल्ट्याउनु पर्थ्यो, समस्या उहाँहरूभित्रको थियो, त्यसले चाहिँ यो परिणाम आयो। यो चाहिँ राम्रो परिणाम होइन, राम्रो सङ्केत होइन। समग्र राजनीतिमा पनि यसको चाहिँ सन्देश राम्रो जाँदैन।
धन्यवाद।
धन्यवाद।
नेकपा एकीकृत समाजवादीका नेताहरूले जसपा विभाजनको असर पनि छैन, त्यसको त्रास पनि छैन भने पनि हामीलाई कुनै किसिमको असर पर्ने छैन, त्यसको सन्तास पनि छैन, के पनि असर हुनेवाला छैन भनेर तर्क गरे पनि उनीहरूको त्रास प्रष्ट देखिन्छ। जसपा विभाजनपछि नेकपा एकीकृत समाजवादीको बैठक सङ्घीय संसद भवन नयाँ बानेश्वरमा बसेको छ र यसले पनि धेरै कुराको बयान गर्छ कि यो कतै आफ्ना सांसदहरू दायाँ बायाँ त हुँदैनन् भन्ने त्रास नेताहरूमा प्रष्ट देखिन्छ र यो त्रास यहाँ मात्र होइन, अन्त पनि छ।
त्यो चाहिँ कुन ऐन अन्तर्गत जान सक्ने हो भन्ने कुरा पनि प्रश्न छैन।
नियमावली रे ऐन त बनेकै छैन नि।
नियमावली त्यही त, नियमावली हुन्छ कि हुँदैन, निर्वाचन आयोगले के फैसला गर्ने हो, त्यसपछि त्यो मुद्दा अदालतमा पुग्ने हो कि होइन, अदालतमा पुग्यो भने के हुने, धेरै कुरा बाँकी छ कि। त्यसो भएर अहिले हामीले चाहिँ
जस्तो अहिलेको परिस्थितिमा जुन बेला राजनैतिक दल सम्बन्धी ऐन पनि छैन, होइन, के पनि छैन, अध्यादेश केही पनि छैन, निष्क्रिय छ, यो हतार हतार यो फुटाइयो होला अथवा फुट्यो होला के कारणले भन्ने तपाईँको ल पार्टीमा कुरो भएन भने पनि व्यक्तिगत रूपमा तपाईँलाई चाहिँ के लाग्छ?
त्यो कारण त उहाँहरूको भित्रको अन्तर्विरोध नै हो होइन। जसपाभित्र जुन खालको अन्तर्विरोध अहिले पहिलेदेखि नै देखा परेको थियो, तपाईँलाई थाहा छ नि, यो सरकार बन्ने बेलादेखि त अलि प्रकट रूपमै आएको थियो।
तपाईँहरूलाई त अझ धेरै थाहा छ किनभने एकीकरणकै तहमा तपाईँहरू छलफल चलाइरहनु भएको
एकीकरण त भन्दा पनि हामीले चाहिँ नि सहकार्य गर्ने सन्दर्भमा अब हामी एउटै मोर्चामा पनि त थियौँ नि, समाजवादी मोर्चामा पनि थियौँ होइन। त्यो एउटा पाटो भयो। उहाँहरूभित्रको अन्तर्विरोधको पाटो चाहिँ अर्को पाटो छ, पहिलेदेखि पनि प्रकट भएको थियो। अहिले त अन्तर्विरोधकै कारण हो भन्ने बुझिन्छ यो विभाजनको कारण त। अब त्यसमा बाह्य शक्तिहरूको पनि कहीँ कतै हात होला के होला, त्यो अर्को पाटो हो। त्यो चाहिँ हामीले त्यति धेरै चासो दिएनौँ।
थियो। यहाँ त फेरि चर्चा त माधव नेपाललाई एनी how रोक्नका लागि चालिएको कदम हो भनेर भनिएको छ नि त प्रधानमन्त्रीमा।
त्यो चाहिँ नि भन्नेहरूलाई सोध्नु न, मलाई सोधेर के अर्थ हुन्छ त्यो?
अनि तपाईँहरूको पनि त मूल्याङ्कन होला, विश्लेषण होला पनि त हो नि।
पहिलो कुरा जे खालको अर्को समीकरण गर्दैछन् भन्ने हल्ला चलाइएको छ त्यो नै गलत हो। त्यो कुनै केही भएको छैन, त्यस्तो केही भएको छैन।
माधव नेपाल बोल्या बोल्यै हुनुहुन्थ्यो,
माधव नेपाल के बोल्नुभयो? माधव नेपालले त्यो प्रधानमन्त्री हुने कुराले पोल्याएको छ भने त यतिको कुरा हो नि। यही समीकरणमा चाहिँ हुने कुरा भएको थिएन र अघिल्लो समीकरणमा पनि हुने कुरा भएको थियो, अहिलेको समीकरणमा पनि हुने कुरा भएको थियो, अर्को समीकरणमा कस्तो तयारी
थिएन तयारी, थिएन तयारी भनेको वैकल्पिक समीकरणको केही पनि तयारी थिएन।
थिएन, थिएन। त्यो माधव नेपाल, शेरबहादुर देउवा, माधव नेपाल, उपेन्द्र बसेर भेटघाट गरेर कुरा गरे भन्ने कुन चाहिँ गरेका छन्? कोही फोटो ल्याउन सक्नुहुन्छ तपाईँ?
होइन नि, तर उपेन्द्रलाई देखाएर माधव नेपालले थर्काएको थर्काइ गरे, थर्काएको थर्काइ गरे, देखाइदिउँ भने ड्याङ्ग फुटाइदिए भन्ने छ नि त,
होइन, गलत कुरा,
होइन है?
गलत।
नेपालको राजनीतिको विडम्बना हेर्नुहोस् दर्शकबिन, कसैका श्रीमान श्रीमतीलाई फकाएर मनाएर नफुटिदिनुहोस्, तपाईँहरू जोडिदिनुहोस्, सँगसँगै रहनुहोस् र सरकारलाई दिएको समर्थनलाई यथावत राख्नुहोस्। तपाईँहरूलाई चाहिएको के हो भनेर प्रधानमन्त्रीले ललाई फकाइ गर्नु परेको छ। अर्काको फुट्नै आँटेको हो कि घर परिवार भनेर जुन किसिमले चर्चा परिचर्चा भइराखेको छ, त्यो चर्चा परिचर्चालाई मध्यनजर गरेर त्यसलाई ध्यानमा राखेर नफुट्नुहोस्, परिवार पनि नफुटाउनुहोस्, पार्टी पनि नफुटाउनुहोस्, तपाईँहरू मिल्नुहोस् भनेर कसैका बुढाबुढीहरूलाई मिलाउनु परेको छ। नागरिक उन्मुक्ति पार्टीका रेशम चौधरी र रञ्जिता श्रेष्ठको मिलाप गराउनु परेको छ। टुट्न आँटेको जोडीलाई पनि मिलाउनु परेको छ गठबन्धन टिकाउनका लागि, सत्ता टिकाउनका लागि, सरकार टिकाउनका लागि भने अर्कोतर्फ नेकपा एकीकृत समाजवादी र जसपा मिलेर कतै वैकल्पिक गठबन्धनतिर त लाग्दैनन्। नेपाली काङ्ग्रेसले नेतृत्व गरिरहेको भित्रभित्रै बनाउने प्रयत्न गरिराखेको छ भन्ने चर्चा भइरहेको त्यो वैकल्पिक गठबन्धन जसमा गएर पालै पालो प्रधानमन्त्री बन्ने दाउमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल मात्रै होइन, जसपा अध्यक्ष उपेन्द्र यादव समेत रहेको बताइएको छ। उक्त सम्भावित भविष्यमा बन्न सक्ने गठबन्धनलाई रोक्नका लागि जसपा विभाजन गर्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताइएको छ। मेन रोल उहाँहरू दुईजनाले खेल्नुभयो भन्ने विश्लेषण पनि भइरहेको छ। एकातिर बुढाबुढीलाई मिलाउनु परेको छ, अर्कोतिर पार्टी फुटाउनु परेको छ। यो सत्ताको खेल पनि बुझिन सक्नु छ र विभाजन त्यस्तो पार्टीलाई गरिएको छ जुन सत्ता गठबन्धनमै छ र सहयोगी पार्टीको भूमिकामा अहिलेसम्म रहेको छ र त्यो पार्टीलाई किन फुटाइयो त भन्दा सम्भावित भविष्यको गठबन्धनको त्रासले। यो सत्ताको खेल अनौठो छैन त?